इन्डियाले कथित सिन्दुर अपरेसनको नाममा पाकिस्तानमाथि आक्रमण गरेको र केही हताहती भएको र पाकिस्तानले पनि इन्डियन वायुसेनाका करिब 7वटा जहाज खसालिदिएको अपुष्ट समाचार छ। जबकि इन्डियन अधिकारीहरू नेपाल आएर एकातर्फ सत्ताधारी र लोकतन्त्रवादीहरूलाई पनि हामीलाई समर्थन गर्न र पाकिस्तानको विरुद्धमा उभिनको लागि भनेर दबाब दिएर गइसक्यो, अन्यथा फेरि ज्ञानेन्द्र शाहको समूहलाई उचालिदिने धम्की दिएको छ भन्ने पनि विवेचना भइरहेको थियो भने ज्ञानेन्द्र शाहको राजावादी तबकालाई पनि हाम्रो पक्षमा तिमीहरूको वक्तव्यबाजी लगातार आइरहोस्, यदि त्यसो भयो भनेदेखि लोकतन्त्र विरुद्ध र फेरि तिम्रो गुमेको त्यो राजतन्त्र फेरि पनि फर्काइदिने अभियानमा हाम्रो साथ रहनेछ भनेर फेरि इन्डियाले अर्कोतर्फ राजावादीहरूलाई पनि लोभ देखाइरहेको छ भन्ने पनि सोचेको छ। सबैभन्दा पहिले पाकिस्तान र इन्डियाको यो तनावलाई कसरी हेर्न सकिन्छ, नेपाली आँखाबाट हेर्नु पर्यो?
अब दक्षिण एसियामा भारत कस्तो फरक राष्ट्रको रूपमा देखा पर्दै आइरहेको छ भने पछिल्लो चरण त हेर्नुहोस्, श्रीलङ्का गयो, छुटेर गयो नि त्यो सम्बन्धबाट। अब मालदिप्स जस्तो सानो राष्ट्र गयो, बङ्गलादेश त खुस्कियो होइन, अब नेपाल थियो अर्को, अब नेपालसँग सम्बन्ध सुधार राख्नुपर्छ भनेर नेपालले पहल कदमी गर्यो, प्रबुद्ध व्यक्तिहरूको चाहिँ सुझाव सल्लाह एपिजी प्रतिवेदन मार्फत दिन खोजियो, तर भारत त कदापि मान्दैन।
तर उसले अस्वीकार गरिदियो।
हेर्नुहोस्, त्यो भारतको नीति भयो
मैले जोड्न यहाँ चाहेँ कि हिजो शान्त भारत हुँदै गर्दाखेरि नेपालमा उसले खेल्नको लागि धेरै जुवाका गोटीहरू प्रयोग गर्यो भन्ने पनि थियो। अहिले उसैको देशमा आग लागि भइसके पछाडि अहिले उसको षड्यन्त्रका गतिविधिहरू मत्थर भएका छन् भन्ने पनि कोणबाट विवेचना गरिएको छ। यसबाट हेर्दाखेरि नेपाली आँखाले इन्डियालाई कसरी हेर्ने या पाकिस्तानमा अलिक प्रवेश गरौँ,
होइन, त्यही भएर भने होइन, हामीले यसको चाहिँ भारतको पृष्ठभूमि, छिमेक राष्ट्रहरूसँगको उसको सम्बन्धको समीक्षा नगरिकन अहिलेको घटना नबुझिने भएको हुनाले मैले अलिकति चाहिँ त्यो स्मरण किन गराएको भने अब भारत दक्षिण एसियामा विशेष गरी भारत वरिपरिका राष्ट्रहरूको बिच अब पुरै तपाईँको दुश्मन राष्ट्रको रूपमा देखा पर्ने जस्तो स्थिति भयो होइन, एक्लियो नि झन् होइन दक्षिण एसियामा।
ऊ एक्लिएको छ भनौँ दक्षिण एसियामा विशेष गरी।
अब एउटा प्रत्यक्ष रूपमा सम्बन्ध टुट्न नेपाल मात्र बाँकी हो। अब त
आज तपाईँले जुन कार्यक्रममा उपस्थिति जनाउनु भयो र त्यहाँ कयौँ क्षेत्रका बुद्धिजीवीहरूको पनि उपस्थिति थियो। कोही लोकतन्त्रका पक्षधर थियो होलान्, कोही राजतन्त्रका पक्षधरहरू थिए,
स्थापित मानवाधिकारवादी सङ्घ संस्थाका अधिकांश हुनुहुन्थ्यो।
कोही इन्डियालाई समर्थन गर्नेहरू थिए, कोही पाकिस्तानलाई समर्थन गर्नेहरू पनि थियो होलान्, या दुवैलाई नेपाली आँखाबाट र नेपालको स्वार्थबाट हेर्नुपर्छ भन्ने तटस्थ र स्वतन्त्र नागरिकहरू पनि थिए होलान् त्यहाँ वक्ताका रूपमा आएका। ती समग्रतालाई विवेचना गर्दा तपाईँको यो धारणा इन्डियाको उपस्थिति नेपालका लागि कुन हदसम्म चुनौतीपूर्ण या अवसर छ? यो अहिले युद्धको रूपमा अहिले अग्रसर भइरहेको छ, कथित प्रत्याक्रमण भनौँ या जेसुकै नाममा अहिले अगाडि बढेको छ, यसलाई चाहिँ नेपालले अवसरका रूपमा या चुनौतीका रूपमा कसरी लिन सक्छ? नेपालले हेर्ने दृष्टिकोण कस्तो रहनुपर्छ?
भारत दक्षिण एसियामा एक्लुदो किन भयो, त्यो बाटो भारतले किन लियो, आज पनि त्यो विषय बढी छलफलमा आयो। शक्ति सम्पन्न छु भन्दैमा त्यो आक्रमण गर्ने प्रवृत्तिको, संसारभरको प्रवृत्तिको चाहिँ आज त्यहाँ विरोध भयो होइन। त्यहाँ मानवाधिकारवादी सङ्घ संस्थामा काम गरिरहनुभएका सुदीप पाठक सरहरू आउनु भएको थियो, सुशील प्याकुरेल जस्ता होइन, सुन्दरमणि दीक्षित के अरे कणकमणि दीक्षित सरहरू समेत अब नेपाली सेनाका चाहिँ अन्तर्राष्ट्रिय जानकारका रूपमा रहेका पूर्ण सिलवाल, भारत र पाकिस्तानमा युद्ध लड्नुभएको चाहिँ गेसोका संस्थापक त्यहाँ कृष्ण गुरुङ उहाँ समेत आउनुभएको थियो। र विशेष गरी आतङ्कवादलाई सिद्ध्याउने नाममा चाहिँ हिन्दू र मुस्लिमहरूको जुन त्यो द्वन्द्व ल्याउने गरेको त्यसको नेतृत्व चाहिँ भारतले गर्यो र भारतलाई चाहिँ पश्चिमाहरूले सहयोग गरिरहेको भन्ने विषय त्यहाँ आयो। अमेरिकाले नै आतङ्कवादी उत्पादन गर्छ र उसैले ठेगान लाउँछ भन्ने सम्मका विषयहरू आए। कुनै कारणले आणविक युद्धमा त्यो रूपान्तरण भयो, अगाडि बढ्यो भने नेपालले के गर्ने भन्ने विषयभन्दा पनि त्यहाँ आतङ्कवादी हमलाको हामी घोर विरोध गर्छौँ संसारमै जहाँ पनि, र भारत र पाकिस्तानको जो अहिले तनाव बढ्दो छ यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ नेपालको भूमिका के हुनसक्छ भन्ने विषयमा नै त्यहाँ चर्चा भयो। आज प्रतिनिधि सभामा हिजो पनि आज पनि जुन विषय उठ्यो, 11 जना पाकिस्तानका चाहिँ अब सेनाका जनरलहरूलाई जो नेपालमा बोलाइयो भनेर आरोप लाग्यो, यो नेपाल सरकारले स्पष्ट रूपमा भन्नुपर्छ यो बोलाइए हो अथवा यो नियमित अभ्यासको क्रममा उहाँहरू आउनुभयो हो। नेपालमा त थुप्रै देशका चाहिँ सैन्य अधिकारीहरू आइरहनु भएको हुन्छ, संयुक्त तालिमहरू पनि हुन्छ होइन।
सेनाले भनिसक्यो त्यो त हाम्रो पूर्व निर्धारित सेड्युल अनुसार उहाँहरू आउनुभएको हो।
सेनाले त्यही त, सेनाले त बोल्यो सुरक्षा निकाय, सरकार बोल्नु पर्यो नि त होइन। त्यसकारण नेपालले पहल कदमी चाहिँ एउटा सार्क राष्ट्रको संस्थापक अध्यक्ष भएको हिसाबले अहिले पनि अध्यक्ष सार्क एउटा निष्क्रिय हुनुमा मुख्य कारण पाकिस्तान र भारत नै हो त्यो दुईटाको द्वन्द्वको कारण, विशेष गरी भारतको कारण भन्ने पनि आयो। त्यसकारण नेपालले चाहिँ कम्तीमा पनि रुस र युक्रेनको द्वन्द्व हुँदा त एउटा कतार जस्तो राष्ट्रले पहल कदमी लियो नि त। त्यस्तै नेपालले दक्षिण एसियामा शान्ति स्थापना गर्नको लागि नेपालले पहल कदमी लिनुपर्छ, विशेष गरी सार्क राष्ट्रको चाहिँ अध्यक्ष भएको हैसियतले भन्ने विषयहरू पनि आए। संयुक्त राष्ट्रसङ्घले समेत यसलाई चाहिँ चाँडोभन्दा चाँडो टुङ्गिनुको निमित्त पहल कदमी गर्नुपर्छ। त्यसको निमित्त नेपालबाट चाहिँ एउटा जनस्तरीय आवाज उठ्नुपर्छ।
भारतीय सत्ताधारी पार्टीका विदेश विभाग हेर्ने प्रमुखको नेपाल भ्रमण हुन्छ र सत्ताधारी र विपक्षीहरू समेतलाई हाम्रो समर्थन चाहिन्छ भनेदेखि सिमानाका मुद्दाहरू होलान्, नेपालसँग जोडिएका विभिन्न नेपालका पीडाका कुराहरू होलान्, यी विषयमा मौनता साध र पाकिस्तानसँग हाम्रो सम्भावित युद्धका समय तिमीहरूले हामीलाई सघाउनुपर्छ, अन्यथा ज्ञानेन्द्र शाहलाई लगानी बढाइदिन्छु या उचालिदिन्छु भन्ने धम्की पनि दियो भन्ने कुरा आएको छ। ज्ञानेन्द्र शाहलाई पनि मेरो साथ चाहिन्छ भनेदेखि अब हाम्रो पक्षमा तिमीहरूका समर्थकहरूले वक्तव्य निकाल्नुपर्छ, पाकिस्तान विरुद्धका अभिव्यक्तिहरू आउनुपर्छ भन्ने लालच देखाएको छ भन्ने पनि छ। मैले भन्न खोजेँ, हाम्रो यो समस्यामा इन्डियाले खेलिरहँदाखेरि इन्डियाको समस्यामा हामीले घिउ थप्ने चाहिँ होइन, त्यसलाई अवसरका रूपमा हाम्रो पीडाका कुराहरूलाई बार्गेनिङका रूपमा हाम्रो कूटनैतिक त्यो अभ्यास मार्फत इपिजीका कुराहरू छन्, सिमानाका कुराहरू छन्, व्यापार घाटाका कुराहरू छन्, हाम्रा दुई दुईवटा विमानस्थलका लागि उडान भर्ने जहाजहरूलाई बाटो नदिएको कुराहरू छ होइन, नेपाली उत्पादनलाई उसको देशमा प्रवेश गर्न रोक लगाएका तमाम कुराहरू छन्। यी कुराहरूलाई हामीले डिल गर्न पो सकिन्थ्यो कि त्यसतर्फ चाहिँ केही बहस भएन?
नेपालको लागि यो अवसर हो। भारत नेपालको समर्थन खोज्न आयो। यद्यपि भारतको अब त्यो पाकिस्तानसँगको द्वन्द्वलाई लिएर कति पछाडिसम्मको उनीहरूले सोच्या होलान्। अब अघि अलिकति मैले कुरा पनि कोट्याएँ नि, जस्तो रसियाको एकजना थिङ्क ट्याङ्कर अलेक्जेन्डर दुगिन सरले के भन्नुभयो भने भारतको पछाडि अमेरिका छ, पाकिस्तानको पछाडि चीन छ। त्यसकारण एउटा दक्षिण एसियामा लामो समय अब द्वन्द्वमा जाने गरीको चाहिँ स्थिति विकास हुने पो हो कि भन्ने जो अलेक्जेन्डर दुगिन जस्तो बहुध्रुवीय विश्वको एकजना प्रणेताले नै चिन्ता व्यक्त गर्नु भनेको चाहिँ अघि तपाईँले भने जस्तो भारतको पाकिस्तानसँग के छ चाहना, अब नेपाल त्यसको लागि सदाको लागि चाहिँ भारतको स्थायी शक्ति चाह्यो,
समर्थक खोजिरहेको छ
समर्थन खोजिरहेको देखिन्छ। राज संस्थाको लागि पनि हामी अगाडि बढ्न सक्छौँ, तर हाम्रो समर्थन भने जसरी देखियो। दलहरूमाथिको बारे हामीले अलिकति पहिला के विश्लेषण गर्दैथ्यौँ भने भारतले नेपाललाई सदा आफ्नो नियन्त्रणमा राख्नको लागि भन्ने विषय पनि त्यहीँभित्र अटाउँथ्यो। मुख्य गरी भारतको नेपालमा चासो भनेको पानीको चासो हो, प्राकृतिक स्रोत र साधनमाथिको चाहिँ उसले आफ्नो आधिपत्य चाहन्छ, त्यसको लागि आफू अनुकूलको राजनीतिक सत्ता निर्माण गर्न चाहन्छ, त्यो त सत्य हो। तर पाकिस्तानसँगको उसको कुन स्तरको हो त त्यो, उसले के के लिन चाहन्छ त? अब जमिनै अब कति उसले दाबी गरेको जमिनै आफ्नोमा ल्याउने गरी उसले एउटा लामै लडाइँ लड्नुपर्ने विश्लेषण गरेको रहेछ भने त नेपालमा उसको लागि स्थायी सत्ता चाहियो। त्यसकारण राजासँग बार्गेनिङ त्यो कोणबाट नगरेको होला भन्न पनि सकिएन, होइन। अब दलहरूले के गर्छन् मधेस प्रदेशमा अब नेपालसँग कुनै सम्बन्ध नभएको अब भीमराव अम्बेडकरको चाहिँ एउटा पार्क बनाउने कुरा तपाईँको लान नगरपालिकामा त्यहाँ छिराए एउटा, जबकि त्यो सिके राउतको पार्टीको नेतृत्वमा त्यहाँ अगाडि बढेको भन्ने कुरा आयो। यहाँ तपाईँले भनेको जस्तै यावत समूहहरू अस्ति नै हेरौँ न, तपाईँको चाहिँ वैशाख 9 गते होइन नेपाली टाइम जब पहलगाममा आतङ्कवादी हमला भइसकेपछि यहाँ हिन्दू मारियो भनेर प्रोपागान्डा उचालियो, मान्छे मारिएको थियो। यहाँ हिन्दू मारियो भनेर चाहिँ तपाईँको पाकिस्तान एम्बेसीमा दबाब दिनेदेखि लिएर यहाँ विभिन्न ठाउँमा चाहिँ जुन एक किसिमको त्यो भड्काउ साम्प्रदायिक दङ्गालाई चाहिँ अगाडि बढाउन खोज्ने जमात पनि देखियो नि त होइन। किनभने पाकिस्तानले त भनिसक्यो होइन हामी यसको चाहिँ उत्तर दिन्छौँ भनिरहँदा पाकिस्तानले त आफ्नो आणविक ऊर्जालाई पनि प्रयोग गर्ने कुरा त भनिसकेको सन्दर्भमा भारतले यदि त्यो न्युक्लियर एनर्जीको अब युद्धमा प्रयोग भएको खण्डमा आम नागरिकहरू कसरी सुरक्षित हुने भन्ने तालिम समेत दिनलाई निर्देशन गर्यो नि त होइन, भनेको दीर्घकालीन देख्यो नि त्यो कता जान्छ। त्यसकारण न्युक्लियर त्यो ऊर्जा प्रयोग भयो भने अब नेपाललाई नै असर पर्छ। त्यसकारण यो निकै गम्भीर विषय छ।
होइन। नेपाल त असंलग्न परराष्ट्र नीतिको पनि पक्षधर हो होइन। अनि यसो भइरहँदाखेरि अहिले पाकिस्तान र इन्डिया दुई देश बिचको यो मामिलामा नेपाल एकतर्फी रूपमा चाहिँ बढी जान्ने पल्टिएर इन्डियाको पोल्टामा रहेर अभिव्यक्ति दिनु या त्यस तहको हरकतमा नेपालका कथित राजनीतिज्ञ भन्ने या पार्टी खोलेर बसेका भनिएकाहरूले विज्ञप्ति निकाल्नु यद्यपि उनीहरूको चर्चाको एउटा बहाना पनि होला, मौका पनि होला, तर पनि यो चाहिँ अलिकति भड्काउपूर्ण या भोलि अलिकति यसले दुर्घटनै पनि निम्त्याउँछ कि भन्ने खालको यो अवस्था।
यहाँ कुनै स्ट्रेन्थ नभएको राजावादी मुभमेन्टलाई इन्डियाले चाहिँ कति उचाल्यो, त्यो कति मिडियाहरू चाहिँ पुरै लाग्यो नि होइन, हामीले देख्छौँ नि। यद्यपि बीबीसीले समेत रिपोर्टिङ गर्यो, जबकि त्यत्रो ठुलो कुनै छँदै थिएन। त्यसो त माओवादीले गरेको प्रदर्शन, एमाले गरेको प्रदर्शनको पनि त रिपोर्टिङ हुनु पर्थ्यो नि त, मासकै तुलना गर्ने हो भने। किन उचालिरहेको छ त राजावादीहरूलाई भन्दा उसले दीर्घकालीन सोच राख्यो। त्यसकारण नेपालमा अब यहाँ को साना को ठुला पार्टी भन्दा ठुलो पार्टी बोल्न नमिलेर होला। एक हिसाबले अहिले संसदमा जो आवाज राखेको त ठुलै पार्टी भन्नु पर्यो होइन। काङ्ग्रेसले पनि भनेको छ, तपाईँको अमरेश कुमार सिंह जस्ता एउटा स्वतन्त्र उम्मेदवारले समेत जुन विरोध जनाए नि, त्यसकारण यहाँ कित्ता काट गराइँदैछ, सानो होस् या ठुलो। अहिलेलाई सानो भए पनि त्यो भित्रभित्र के थाहा न भुसको आगो पो बनाउने उनीहरूको तयारी छ कि, त्यो त बल्ल न खुल्ला। अब
नेपाल सरकारले आजसम्म पनि इन्डिया भ्रमणका लागि चाहिँ चुनौती छ है भनेर आफ्ना जनताहरूलाई सचेत गराएको अवस्था छैन। तर नेपालमा त्यो अवस्था हुन्थ्यो भने इन्डियाले दूतावासले त्यो विज्ञप्ति निकालिसकेको हुन्थ्यो। काश्मीरमा भएको दुर्घटना या घटनालाई लिएर त्यो आतङ्कवादी घटना भनिरहँदाखेरि नेपालमा जयसिंह धामीलाई खसालेर मारियो, त्यो मार्नेले क्षमा समेत मागेन, मैले मारे पनि भनेन, खोज्नलाई प्रयास गर्दाखेरि अवरोध गरेर रोकिदियो, खोज्न पनि दिएन। जयसिंह धामीको हत्याको विषय त्यो आतङ्कवादी घटना थिएन।
झोलङ्गी पुलबाट तुइनबाट खसेको कुरा हो
गोविन्द गौतमलाई गोली हानेर मारियो, त्यो चाहिँ शान्तिवादी अभियान थियो इन्डियाको, त्यो चाहिँ आतङ्कवादसँग जोडिएन। त्यहाँ चाहिँ खेद प्रकट गरेन यो राजनीतिक वृत्तले। आज कथित राजावादी भन्ने, हिन्दूवादी भन्ने या ठुला राजनीतिक दर्शनका अभियन्ता भन्ने, सत्ताधारी नै भनौँ या प्रतिपक्ष, हरेकहरूको यो एउटा प्रतिस्पर्धा छ, मौनता साध्ने या इन्डियाको भक्ति गान गाउने र त्यो सरकारै नभएको विषयमा चाहिँ कित्ता काट भएर इन्डियाको पक्षमा उभिने र पाकिस्तान विरुद्ध चाहिँ अभिव्यक्ति दिने, जुन त्यहाँ प्रवेश गर्न आवश्यकै त्यो तहमा थिएन। मैले यहाँ जोड्न चाहेँ, यो किन यो दोहोरो मापदण्ड, दोहोरो आँखाले हेरिरहेको छ नेपाली पक्षले?
होइन। प्रमुख समस्या त नेपालको राज्य नै बनेन होइन, ठुला दलहरू जिम्मेवार भएनन्, त्यत्रो क्रान्तिपछि आएको परिवर्तनकारी गणतान्त्रिक शासकहरूले त्यसमा ध्यान दिएनन्। हाम्रो सबभन्दा ठुलो समस्या त्यहाँ। कसैले भारतको पक्षमा चाहिँ अपरेसनको पक्षमा, सिन्दुर अपरेसनको पक्षमा वक्तव्यबाजी गर्दै हुनुहुन्छ, कसैले पाकिस्तानको पक्षमा गर्नुहोला। हामी दुइटैको अतिवादको विरुद्ध, हामी आतङ्कवादी हमलाको विरुद्धमा उभियौँ र शान्तिको बाटो, शान्तिको मार्गमा हामी उभियौँ भनेर चाहिँ नेपालले पहल कदमी लिन सक्थ्यो। कतार जस्तो कुनै भूमिका नभएको एउटा सानो राष्ट्रले त कम्तीमा पहल कदमी लियो नि त, हो हाम्रो नेपालले लिन सक्थ्यो। र भारतसँग नमिलेको विषय मिलाउनको लागि चिनले के भन्यो, संयमता अपनाउनको लागि अनुरोध गरे नि उसले भारतलाई। भनेपछि यहाँ भारत र चीन जो अबको दक्षिण एसियाको लिडर हो, सँगै त एकल ध्रुवीय जो पश्चिमा ध्रुवीयहरूको चुनौतीको रूपमा चाहिँ दक्षिण एसियाले नेतृत्व गर्ने, चीन र भारतले नेतृत्व गर्ने सम्भावना प्रबल रूपमा बढ्दै थियो भने भारत र चीनलाई नै कन्फ्लिक्टमा फसाएर, युद्धमा फसाएर अनि यहाँ पश्चिमा शक्ति हाबी हुने रणनीति पनि त हुनसक्छ नि, अथवा ऊ पश्चिमाहरूको चक्रव्यूहमा फसेको बाध्यात्मक पनि होला। अहिले सुरुमै चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि दुवैलाई बोलाएर चाहिँ छलफल गराउने भन्नेसम्म पनि सुरुमै किन आयो भने त्यो सकारात्मक पहल कदमी भएको छ होइन। संयुक्त राष्ट्रसङ्घले पनि त्यो चाहिँ कोसिस गर्नु भनेको राम्रो हो। सार्क राष्ट्रको अध्यक्षको हैसियतले सकेको भूमिका खेल्नु पर्यो होइन। नेपाल तटस्थ रहेर, तटस्थ भनेको नबोल्ने भन्ने कुरा होइन नि, हामी हिंसा चाहँदैनौँ, आतङ्कवाद चाहँदैनौँ भनेर त नेपालले चाहिँ आफ्नो स्ट्यान्ड त लिन सक्छ नि त, अन्तर्राष्ट्रिय जगतमा सक्दैन हो। त्यो भूमिका खेल्न सक्नु पर्थ्यो। त्यो भूमिका खेल्नको लागि त हामीले राज्य बनाएको छैन, मैले देखेको त्यही हो।
विदेशी भाडाको सेना भएर नेपालीहरू अरूका लागि मर्नुपर्ने बाध्यता छ, राज्यले त्यसलाई रोक्नुपर्छ भन्ने लगातारको दबाब थियो। यद्यपि इन्डियाकै पछिल्ला निर्णयहरूको कारणले गर्दा नेपालले इन्डियन सेनामा भर्ती हुनलाई अहिले रोकेको अवस्था छ। इन्डियाले लगातार दबाब दिइरहेको छ भन्ने कुरा पनि आइरहेको छ। इन्डिया त्यसकारण पनि नेपाल सरकार र राजनीतिक दलहरूमाथि ऊ आक्रामक छ, किनभने उसको युद्धका लागि गोली थापिदिने युवाहरू नेपालले नदिएको त्यो आक्रोश छ। यसैको रिस पोख्नलाई पनि ज्ञानेन्द्र शाहलाई बोक्यो भन्ने गरिन्छ। यो कति सत्यसँग निकट छ?
हामीले त भारतलाई अहिले पाकिस्तानले सम्भवतः यो आतङ्कवादी हमलाको नाममा चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामी लिएर जान्छौँ, भारतले गलत गर्यो, हाम्रो नागरिकमाथि चाहिँ त्यहाँ महिलाहरूमाथि बालबालिकामाथि आक्रमण भयो भनिरहेछ होइन। अब उसले चाहिँ पानी सिन्धु नदीको चाहिँ एउटा पानी नै रोक्यो, त्यसो त के नेपालबाट चाहिँ भारततिर
त्यो त विश्व बैङ्कको मध्यस्थतामा भएको सम्झौतालाई उसले खारेज गर्यो।
खारेज गर्यो भनिसकेपछि भोलि नेपाल यदि शक्तिशाली हुन्थ्यो होइन, पाकिस्तानको लागि चाहिँ भारत भएको जस्तै गरी भोलि नेपालले चाहिँ के कर्णालीको पानी म फर्काइन्छु 3 बजे जस्तै भन्यो भने के हुन्छ?
त्यहाँ कोसीको पानी दिएन भने सप्तकोशी
चिन के हो? त्यसकारण हो भारतले यस्तो खालको गलत एउटा मानव अधिकारवादीको न्यूनतम आधारलाई पनि मान्दैन भने यो त भारतकै लागि प्रत्युत्पादक हुने हो होइन। चिनले चाहिँ बिआरआईको प्रस्ताव मार्फत नेपाल एउटा चीन र भारत बिचको गतिशील पुल हुनुपर्छ भनेर प्रस्ताव गरेको जस्तै चिनको प्रस्ताव जस्तै भारतको हुनुपर्ने ठाउँमा उल्टो हो, भारत नेपालमा दादागिरी देखाउँछ। त्यसकारण नेपालले असंलग्न परराष्ट्र नीतिको आधारलाई मानेर चाहिँ तपाईँको भारतलाई चाहिँ सैन्य गठबन्धनमा समर्थन गर्ने कुरो त यो नीतिगत रूपमै मिल्दैन होइन। नेपाल तटस्थै हो, न कि हामीले चाहिँ पाकिस्तानका विरुद्ध चीन जस्तो राष्ट्रले त उसले चाहिँ एउटा भूमिका खेलिरहेको छ भने नेपालले कम्तीमा पनि शान्तिको प्रस्ताव गर्ने हो। नेपाल एउटा युएन अन्तर्गतको शान्ति मिसनको अग्रणी राष्ट्र भएको हुनाले नेपालको प्रस्तावलाई चाहिँ चीन र भारतले नाइनास्ती गर्न नसक्ने परिस्थिति हामीले बनाउनु पर्छ
इन्डियाको चाहिँ खर्लाप खुर्लुपै आदेशै मानेर इन्डियाकै एउटा प्रान्तको रूपमा अभिनय गर्दाखेरि पनि यहाँ फरक परेन। विरोधी भनौँ या समर्थक भनौँ या सत्ताधारी भनौँ या विपक्षी भनौँ या भोलि सपना सत्तामा पुग्ने सपना देखेका भनौँ या कहिल्यै पुग्न नसक्ने निराशामा डुबेका सबैको त्यो अवस्था। पाकिस्तानको चाहिँ कुनै भ्रमण भयो भने पनि त्यो एकदमै उचालिएर के किन भयो भनेर त्यो दिल्लीलाई खुसी पार्ने गरिकन पो बोल्यो कि भन्ने खालको यो चाहिँ किन हुन्छ?
होइन। हाम्रो दुर्भाग्य त अब हाम्रो राजनीतिक चेतनाले पनि ज्ञानेन्द्र शाही जस्तो धार्मिक दङ्गा भड्काउने भनेर देख्यो नि। अस्ति त्यहाँ आतङ्कवादी हमला हो, त्यहाँ मान्छे मरेको ज्ञानेन्द्र शाहीले भन्यो नि हिन्दू मारेको हुनाले त्यसको प्रतिकार गर्नुपर्छ भन्ने ज्ञानेन्द्र शाही जस्ता हामीले सांसद पाइसक्यौँ नि। त्यो ज्ञानेन्द्र शाही बनाउनुलाई के म त पहिलेदेखि भन्ने मान्छे दक्षिणको चाहिँ लगानी थिएन होला होइन। अब अर्को एक दुईजना प्रतिनिधि सभामा भएका मान्छेहरूले को भनाइलाई लिएर चाहिँ जो पाकिस्तानबाट नियमित अभ्यास हुन्छ, भारतबाट हुन्छ, रुसबाट हुन्छ, चिनको हुन्छ, दुनियाँ देशको चाहिँ नेपालमा संयुक्त सैन्य अभ्यास हुन्छ नि, त्यो त नेपालको चाहिँ सुरक्षा रणनीतिभित्र पर्ने कुरा भयो, राज्यको नीति अन्तर्गत हो नि त त्यो। अनि 11जना डेलिगेसन आएको कुरै होइन, संयुक्त अभ्यासमा यहाँ आएको हुँदैनन्, हुन्छन् नि। यो कुरालाई प्रभोग गर्ने सीमित मान्छेहरू चाहिँ हामीले चिन्न पऱ्यो कि यिनीहरू सांसद रूपी देशका चाहिँ दुश्मन रहेछन् भनेर चिन्नु पऱ्यो क्या। भारतले आफ्नो एउटा प्रान्त सोसर जस्तो ठान्छ। अब हामी नेपाली नागरिक पनि चाहिँ कसैले केही नयाँ कुरा ल्याइदिइहाल्यो भनेदेखि चाहिँ सङ्घर्ष गरेको पार्टीको सट्टा एउटा नयाँ मान्छे चाहिँ होइन भगवान् बनाएर ल्याइदिन्छौँ नि त, हामीले स्वाट्टै जिताउँछन्। त्यस्तै मान्छेले त हो साम्प्रदायिक दङ्गाको चाहिँ मुद्दा नै प्रतिनिधि सभामा उठाउन पाइन्छ। यो छानबिन गर्ने यहाँ कसले? ज्ञानेन्द्र शाहीले अस्ति भनेको कुरा चाहिँ त्यो त्यहाँ मान्छे मरेको हो कि त्यहाँ हिन्दू मरेको? मुसलमान पनि त त्यहाँ 5-7 जना मुस्लिमै मरेको छ भनेर आज नुर मोहम्मदजीले पनि भन्दै हुनुहुन्थ्यो। हाम्रो चाहिँ सुदीप पाठक सर अन्तर्राष्ट्रिय मानव अधिकारीको संस्थामा काम गरेको उहाँलाई थाहा छैन, सुशील प्याकुरेलहरूलाई थाहा छैन, उहाँहरूले पनि भनिरहनु भएको थियो। त्यसकारण त्यहाँ मान्छेको क्षति भएको छ आतङ्कवादी हमलाको विरुद्ध भनेर नभइकन संसदमा चाहिँ हिन्दू मारियो, अब ती आतङ्कवादीलाई प्रतिकार गर्नुपर्छ भन्ने मान्छेहरू नै हामीले संसदमा पठाइसक्यौँ नि त। यसमा त नेपाली नागरिकले पनि सोच्नु पर्यो। अब छानबिन गर्ने निकाय छैन, हामीलाई कहाँ फसायो हेर्नुहोस्। यहाँ राष्ट्रवादी मान्छेहरू चाहिँ पछारे जस्तो पछारे पछारे छन्, गोविन्द गौतम जस्ता मान्छेहरू फ्याट फ्याट मारिन्छन्। एकजना सप्तरीमा चाहिँ हाम्रो देवनारायण यादव मात्रै हो
बाउ छोरालाई दाम्रोले बाँधेर लगेको छ।
होइन, मारेन न धन्द। त्यो देवनारायण यादवलाई त हामीले अहिले जिउँदो एउटा राष्ट्रिय विभूति भन्न मिल्छ कि मिल्दैन होइन। सम्मान गर्नुपर्ने मान्छे चाहिँ आज देवनारायण यादवहरू कहाँ छन् सप्तरी तिलाटीका होइन। यहाँ मान्छे मार्ने कुरामा अर्को राष्ट्रमाथि चाहिँ निरीह राष्ट्रमाथि सानो राष्ट्रमाथि चाहिँ ठुलो भयो भने जे पनि गर्ने भन्ने कुरालाई प्रश्रय दिने मान्छे ती मान्छे हुन सक्छन्, ती सांसद हुन सक्छन्। त्यस्ताका विरुद्ध नेपाली जनता चाहिँ आक्रमणमा उत्रिनु पर्यो नि। राष्ट्र र राष्ट्रियताको रक्षा भने त त्यो होला नि होइन। हामीले सार्वभौम सत्ताको चाहिँ संरक्षण गर्ने भनेको त त्यो होला नि, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने भनेको त त्यो होला नि त। अनि गोविन्द गौतमहरू मानेर सिमानामा सधैँ कन्फ्लिक्ट पैदा गर्नुपर्छ होइन। कुनै सरोकार नभएको चाहिँ तपाईँको सिरा लान नगरपालिकामा चाहिँ अम्बेडकरको चाहिँ पार्क बनाउनुपर्छ भन्ने प्रस्ताव राख्नेहरू व्यवस्थित बोर्डर बनाउनु पर्यो। अब उनीहरूले बाहिर भन्दैन नि, हेर्नुहोस् अब हाम्रा त चिनजान सम्पर्कका अब उनीहरूसँग दुश्मनी जस्तो पनि हुन्छ होला होइन, हामी त नेपाली नेपाली लडाइँ गर्नु हुँदैन भन्ने पक्षधर भए हुनाले यहाँ आन्तरिक बैठकमा त तपाईँको नेपाल भुटान जस्तो भएर के फरक पर्छ? आखिर संसारको ठुला राष्ट्रहरूको साना राष्ट्रहरूमाथि नियन्त्रण छ नै। जापानको त उदाहरण दिन्छ नि, अमेरिकी सेना छ जापानमा भन्ने उदाहरण दिन्छन् हेर्नुहोस्। त्यसकारण त्यस्ता तत्त्वहरू भित्रभित्र छन्। हो, यही हो यहाँ देशभक्ति कित्ता र विदेशी गुलामहरू कति भन्ने कुरा हो। मेरो चिनजानकै हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ फणिन्द्र नेपाल। किन एकजना होइन छजना पन्जाब प्रहरी यहाँ आए, त्यो पहिला पनि आइरहने हो, त्यो एउटा प्रोपागान्डाको लागि होला नेपालको सुरक्षा निकायले।
तर यो घटनासँग जोडेर हेरेको छन् अहिले त
त्यही त भने यहाँ यसरी पात्र चलाइन्छन् कि फणिन्द्र नेपाल नेपालको राजनीतिमा कुन परिवर्तन गर्ने क्षमताका मान्छे हुन् र? फणिन्द्र नेपालको बारेमा थाहा छैन। त्यस्ताको चाहिँ प्रभोग गर्ने मान्छेहरू चाहिँ गलत हो। भारतको यहाँ 27 जना सेना आएर गर्छ कि के को लागि आउँछ? या त भने भए हुन्थ्यो पहलगामी घटना त्यो एउटा सर्जिकल स्ट्राइक थियो, त्यसको रिहर्सल बरु नागार्जुनमा गरे हो भनेदेखि बरु अलिकति तर्क हुन्थ्यो होला होइन। आधिकारिक त के हो भन्दा 6 जना नेपालको सुरक्षा निकायले भारतीय दूतावासमा बुझाइदिएको। त्यो नेपालको प्रहरी पनि अस्ति दुर्गा प्रसाईलाई पक्रिने बेलामा त उहाँ चाहिँ पुगेकै हो त नि, सिक्किममा नपुगे हो त होइन नि त। त्यो त भारत र नेपालबिच अहिले मैले भने नि हामी सम्बन्ध स्थापित गर्नु पर्यो। सुपुर्दगी सन्धि भए पनि अझ मिल्दैन, यहाँ त एक हिसाबको चाहिँ भाइचारा सम्बन्धले काम गरेको पनि हो। त्यो अपराध न्यूनीकरणको लागि एउटा व्यवहारिक रूपमा भइरहेको कामलाई यहाँ 27 जना सेना आयो भनेर प्रोपोगान्डा गर्ने यहाँ आरोप पनि लागेको छ नि त। भारतले पटक पटक नेपाल आतङ्कवादी गतिविधिको केन्द्र बन्यो, ट्रान्जिट पोइन्ट बन्यो भनेर उसले चिन्ता गर्छ होइन, आइरहेछ।
आइरहेछ सूचना।
र अर्को के पनि भयो भने आज मात्र पनि सुरक्षा निकायको बैठक बस्यो, केन्द्रीय सुरक्षा निकायको होइन, तपाईँको पाकिस्तानमा एट्याक गर्नु रहेछ, त्यसकारण नेपालको बोर्डरसम्म पनि भारतीय सेनाहरूले आफ्नो चाहिँ सुरक्षा टाइट गरे र योभन्दा अगाडि नै गएको शुक्रबारै सशस्त्र प्रहरीले पनि सिमानामा एकदम टाइट गर्नु भनेर एउटा सर्कुलरै जारी गर्यो। विशेष गरी विजय चौथाइवाले आएपछि पक्कै पनि विजय चौथाइवाललाई यहाँको सुरक्षा निकायलाई भन्यो केही न केही त्यो अपरेसन हुन्छ भन्ने सङ्केत दिएको थियो होला। त्यसकारण नेपालमा के हो भने यहाँ रोहिङ्ग्या मुसलमानहरूलाई नेपाली नागरिकता दिएर चाहिँ 5000 देखि 7000 को सङ्ख्यामा नेपाली बनाइसकिएको, तिनीहरू आतङ्ककारी हो भन्ने गाई गाई सुनिन्छ र तिनीहरूमाथि चाहिँ पाकिस्तानमा जस्तो अपरेसन गर्ने भनेर भारतले नेपालमा अब अहिले नै गर्छ भनेर त म भन्न सक्दिनँ, तर भारतको नेचर क्यारेक्टर हेर्दाखेरि नेपालमा पटक पटक भारतले त अपरेसन पनि आफै गर्दै आएको छ नि त। त्यसकारण माओवादी जस्तो चाहिँ उसले आतङ्कवादी घोषणा गरेको शक्तिसँग त सहकार्य गर्यो अमेरिकाले। एमसिसी त अहिले पो के कारणले हो अमेरिकाले चाहिँ आफ्नो नीतिअनुसार फिर्ता गर्यो। एमसिसी पास गर्नमा त माओवादीले नि सहयोग गर्यो नि त। त्यसकारण तपाईँले भने जस्तो आतङ्ककारी हमला भारतले पाकिस्तानमा गरे जस्तो सर्जिकल स्ट्राइक मोडलको नगर्ला नै भन्न त सकिन्न, तर गर्यो भने यो भारतकै लागि प्रत्युत्पादक हुन्छ होइन। भारतले चाहिँ नेपालबाट आतङ्कवादी गतिविधि हुने एकदम डर मानेर चाहिँ उसले सेना समेत खटाइसक्यो उसको बोर्डरमा।
यहाँले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाललाई आक्षेप लगाउनु भयो,
आक्षेप होइन, त्यस्तो मान्छे कुरा नगरौँ।
यो किन तपाईँले जसले इन्डियन अत्याचार विरुद्ध युद्ध मोर्चामा सङ्घर्ष गरिरहेका छन् तपाईँले तीमाथि किन तपाईँले यस्तो आरोप लगाउनु भयो?
यहाँ त्यस्तो भन्ने मान्छे चिने मलाई विवादमा नतान्नुहोस्, हेर्नुहोस् है। होइन, मलाई व्यक्तिगत रूपमा को हो कि फणिन्द्र नेपाल के राजनीति मान्छे हुन्,
देशभक्त मान्छे हो।
कसरी हो देशभक्त भने के हो त मैले बुझ्दिनँ, त्यो मलाई थाहा छैन। त्यो उनले भनेको कुरा गलत हो, मैले भने त्यही हो। उनले भने अब त्यो अहिले भन्न लाउनु न तपाईँले, म यी सूचना तपाईँहरूको मिडिया अगाडि मैले दिएँ त उनले भनेको तर्क मैले देखेको, अब सामाजिक सञ्जालमा आएको नेपाल सरकारले एक्सेप्ट गरेको कुरा के हो, 6 जना प्रहरीहरू आएका थिए, नेपाल प्रहरीले तिनीहरूलाई पक्रेर भारतीय दूतावासमा बुझाइदियो, जो भारत सरकारले पनि अब नेपालमा सोधेर मात्रै जानको लागि अनुरोध गर्यो। मैले बुझेको त्यही हो। अब फणिन्द्र नेपालहरू जस्ता मान्छे फन्डा के खान गरेको भनेको त्यही हो के। फणिन्द्र नेपाल चाहिँ एउटा गोप्य कार्यक्रममा हामीसँग भएको नि हो नि प्रश्न सोद्धा। त्यो वाल्मिकी क्याम्पसमा चाहिँ को को भूमिगत मान्छेहरू त्यहाँ थिए, कुनै कारणले म पुगेँ कार्यक्रम छोडेर भएका होइनन्, त्यहाँ प्रश्नका सामना गर्न एन्सर दिन नसकेर भएका पनि त हुने। त्यसकारण पहलगामी घटना चाहिँ हाम्रो नागार्जुनको कुनै भूगोल मिल्थ्यो कि यता आएर प्र्याक्टिस गरे हो तिनीहरू, भने भए तर्क बरु अलि मिल्न आउँथ्यो अहिले। ल यो त फणिन्द्र नेपाललाई बरु मैले सिकाइदिएँ, फणिन्द्र नेपाल बोल्नुहोस्,
एउटा अभियान चलाउनु भएको छ होइन?
तपाईँहरू इन्डियाका अगाडि दाम चढाएर भए पनि मौनता साध्दै आउनु भएको छ भन्ने आरोप छ। उहाँ त कम्तीमा युद्ध मोर्चामा
ला हामीलाई जे आरोप लाए पनि हुन्छ,
उत्रिएर बोलिरहनु भएको छ। इन्डियन दूतावासमा कालो झन्डा देखाउनु भएको छ, त्यहाँबाट पटक पटक पक्राउ पर्नु भएको छ।
एकदम ठिक छ। ल यो हामीलाई आरोप लाउने विषयमा म
त्यस्ता देशभक्त व्यक्तिलाई तपाईँले यस्तो खालको तुच्छ आरोप लगाउनु सुहाउँछ सर?
कसरी तुच्छ, मैले उनलाई सिकाइदिएको त, अझ प्रोपोगान्डा गर्न सिकाइदिएको त के तुच्छ भयो? पहलगामी घटनामा चाहिँ इन्डियनहरू नै हो त्यहाँ अथवा के आतङ्कवादीहरू हो होइन, उनी त इन्डियाको विरोधी पनि हुन्। यहाँ इन्डियामा पनि त्यो कुरा आएको छ नि त, पाकिस्तानले गरे होइन, इन्डियाले नै आतङ्कवादी जस्तो बनाएर चाहिँ पठाएको भन्ने कुरा पनि अहिले कैयौँ आइरहेछ क्यारे होइन। त्यसको प्र्याक्टिस चाहिँ यहाँ नागार्जुनमा गरेको थियो भनेर उनलाई सूत्र सिकाइदिएँ त मैले।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।